Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ साथीहरू, म चाहिँ फाइनली रेडी भएर यहाँनिर भिडियो गर्दैछु। अनि अब चाहिँ म चाहिँ फाइनली धरान जाँदैछु साथीहरू। अनि म चाहिँ यहाँनिर रेडी भएर अनि बसिरहेको छु, गाडी पर्खिरहेको छु। गाडीलाई फोन गरेको, एकछिनमा आउँछु भनेको, त्यही भएर अनि बाटोमा बस्नुभन्दा त बरु घरमै बस्छु भनेर घरमा बसिरहेको छु साथीहरू। साथीहरू पनि ख्याल खेलमा धरान जाने दिन आयो आयो भन्दै मनमा सोचेको थिएँ, आज चाहिँ साँच्चीकै जाने दिन पनि आयो। अब चाहिँ म चाहिँ फाइनली धरान जाने भएँ साथीहरू।
राम्ररी जानु है।
ल बाई गर ल। ल गएको है, ल बस्नु ल, भोलि पर्सि आउँछु ल। अब जाउँ, हिँड्नु ल बाई। ल ए ठुलो मम्मीलाई गएको भन, जाऊ कुदेर हिँड्नु ल।
यो सामान कहाँ?
ल अब मेरो देवर बाबुसँग पनि अन्तिम भेट हो। देवर बाबु चाहिँ मलाई पुऱ्याउनु जाँदै हुन्छ झोला बोकेर। अनि म पनि साथीहरू गएको, गाडी आयो अब चाहिँ हाम्रो चाहिँ, त्यही भएर अनि जाँदैछौँ हामी चाहिँ आमा छोरा। साथीहरू, हामी चाहिँ यहाँनिर बाटोमा आएर बसेको, तर अब गाडी अझै आइपुगेको छैन, एकछिन वेट गर्नुपर्ने रहेछ। अनि मेरो भारी चाहिँ आमा यति छ है साथीहरू, भारी चाहिँ। बसाइ हिँडेपछि यस्तै रहेछ साथीहरू, बसाइ हिँड्नु त्यति सजिलो रहेनछ है। सामान एउटा एउटा भेला गर्दा गर्दा त्यत्रो बेला भयो साथीहरू। अनि मेरो देवर बाबु चाहिँ मलाई पुर्याउन आउनुभएको छ। अब भाइ कहिले भेट हुन्छ हामी देवर भाउजूको?
माथि गयो होला। यस्तरै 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 गयो।
भाइ, अब फेरि कहिले भेट हुन्छ हाम्रो?
हजुर। दसैँमा।
दसैँमा लु अब फेरि 83 साल, ए 83 सालकै दसैँ अब मजाले मान्नुपर्छ है।
आउनु। हुन्छ।
होइन? ल अब मजाले बस्नु, खैनी धेर नखानु, जाँड रक्सी धेर नखानु, भाउजूले भनेको मान्नु घरिघरि त। अब जाने बेलामा देवर बाबुलाई यसो सुझाव पनि छोडिराख्नु पऱ्यो नि साथीहरू। अनि त्यही भएर मैले चाहिँ उहाँलाई अब सुझाव पनि छोडेर जाँदैछु साथीहरू। अनि के गर्नु र, अब यस्तै भयो। अब हाम्रो चाहिँ अब आजदेखि मकै गोड्नु सुरु हुँदैछ। अब के गर्नु र, म पनि यहाँनिर भएको भए चाहिँ गोड्थेँ, अब गोडेर जानु पनि सक्थेँ, तर अब मेरो पनि त्यस्तै काम छ, त्यही भएर अनि म मकै गोड्नु नभ्याउने भएँ। अनि मकै नगोडी जाँदैछु साथीहरू। अब मकै चाहिँ यहाँनिर भाइहरूले गोड्नुहुन्छ। भरे भरे खेताला आउने होइन तपाईँ? ए लु मजाले गोड्नु है त त्यसो भए।
हुन्छ त।
अब उहाँहरू नै हो हाम्रो रेगुलर खेताला भनेको।
घाँस
माइलाले बरु घाँस ल्याइसक्यो यहाँ गाडी पर्खिँदा पर्खिँदा। ल साथीहरू, मेरो चाहिँ फाइनल्ली गाडी पनि आइसकेको छ। अनि मलाई बिदा दिने साथीहरू पनि आइसकेको छ। एकदम भावुक भइरहेको छु म चाहिँ यहाँ साथीहरूको अगाडि। लु साथीहरू, हेर्दा हेर्दै जाने बेला पनि आयो। यहाँनिर मेरो साथी चाहिँ पुर्याउन आएको छ। एकदम खुसी छु, साथसाथै दुःखी पनि छु। बस्नु है गएको। ल साथीहरू, म चाहिँ एकदम भावुक हुँदै जाँदैछु। गाउँभरि माया गर्नु पाएर जाँदैछु, एकदम इमोसनल भइरहेको छु म चाहिँ। यस्तो हुन्छ भनेर सोचेको थिइनँ, तर अब हुने रहेछ। ल साथीहरू, म चाहिँ फाइनली यहाँनिर आइ पनि पुगिसकेको छु। यस्तो भुत्नी भएर आमामा गाडी लागेर यति साह्रो भयो कि आइपुगेँ म चाहिँ फाइनली। सामानहरूको यस्तो सतबराल भएर आएछ साथीहरू। साथीहरू, म चाहिँ अनि यहाँनिर अघि नै खानासाना खाएर अनि अब चाहिँ मेरो रुमको यहाँ डेकोरेसन गर्नुपर्ने छ, रुम मिलाउनु पर्ने छ। तर आज चाहिँ मलाई यति साह्रो पारेको साथीहरू, त्यही भएर मैले गाडीमा भिडियो बनाउनै प्रायः सकिनँ, किनभने उल्टी अब मलाई त गाडी लाग्छ नि त, अनि गाडी लागेपछि त राम राम राम, आज त अरू बेला त्यति साह्रो भएको थिएन। आज त आमामा पाखरीबासदेखि धरान आउँदा चारचोटिसम्म, चारचोटि उल्टी गरेर आइपुगेँ साथीहरू। अब तपाईँहरूले मलाई कस्तो टोपा रहेछ के भन्नुहुन्छ होला, तर गाडी लाग्ने मान्छेलाई मात्रै थाहा हुन्छ साथीहरू। अब कोही कोहीलाई अब सबैलाई त थाहा छैन, अब कोही कोही मान्छेलाई चाहिँ थाहा हुन्छ अब पाखरीबास र धरानको दूरी चाहिँ कति छ भने। तर त्यति छोटो दूरीमा पनि मैले चाहिँ चारचोटि उल्टी गरेर आइपुगेँ साथीहरू। यति गाडी लाग्यो, यति गाडी लाग्यो पनि आएर पनि म एकछिन आराम गरेँ, फ्रेस भएँ, अनि मात्रै उठेर यहाँनिर खानासाना खाएर अनि चाहिँ फेरि भिडियो बनाउँदैछु साथीहरू। अब चाहिँ यही हो म बस्ने रुम चाहिँ। अब यो रुम चाहिँ मजाले मैले चाहिँ अब मिलाउनु पर्नेछ। अनि काम त कति छ साथीहरू, के गर्नु र, बसाइ आएपछि यति साह्रो हुँदो रहेछ कि साथीहरू, बसाइ आउनु जति, बसाइ आएर मिलाउनुको जति साह्रो केही छैन। अनि अब म चाहिँ रुमहरू मिलाउँछु साथीहरू। साथीहरू, जति नै जेसुकै भए पनि आफू बसेको गाउँ छोडेर आउँदा यति यति उयो हुँदो रहेछ कि, यति मन रुने रहेछ कि, मैले त्यस्तो सोचेको पनि थिइनँ म त्यस्तो हुन्छु भनेर। तर बल्ल थाहा भयो क्या, अब जब मान्छे परिन्छ अनि मात्रै थाहा हुन्छ नि त। आम्मामा, म त यति साह्रो परेँ कि मान्छेहरू विदेश भएर पनि कसरी जान्छ जस्तो लाग्यो हौ। अब त्यति बेला अब मेरो साथी पनि आएको थियो, अनि उनीहरू आएपछि झन् अर्कै हुँदो रहेछ, भाइब चाहिँ अर्कै आयो क्या। मलाई त अनि गाउँ छोडेर आउनु पर्दा त आम्मामा यति साह्रो परेको थियो साथीहरू। अब सुरु सुरुमा पहिले बिहे गरेर आउने बित्तिकै र त्यहाँनिर त अब कोही घुलमिल हुँदैन, टाइम लाग्छ घुलमिल हुन, अलिकति भनौँ न अलिकति टाइमै लाग्छ नि त। अनि अब त्यहाँको वातावरणसँग घुलमिल हुन र मान्छे अब हरेक कुरामा, अनि त्यस पछाडि घुलमिल भएपछि त मन मुटु उतै छोडेर आएको जतिकै भयो साथीहरू मलाई चाहिँ। अनि बस्दै गएपछि त हो नि ठाउँ राम्रो लाग्ने, त्यहाँको साथीभाइ सबै कुरा सबथोक भनौँ न। अनि म आउँदा पनि यति यति उयो भयो हुँदै आएँ कि म त्यो म भन्नु पनि सक्दिनँ। त्यस्तो हुँदो रहेछ साथीहरू। अब आफ्नो जन्म घर नभए पनि कर्म घर छोडेर आउँदा चाहिँ त्यस्तो हुँदो रहेछ, मैले भोगेँ नि त, अनि त्यही भएर मलाई थाहा छ। ल साथीहरू, हामी चाहिँ अब एकछिन बजार निस्किने काम छ, एकछिन बजार निस्किने काम छ साथीहरू। अब के गर्नु र, बसाइ आएपछि कति सामानहरू किन्नु पनि पर्छ, त्यही भएर म चाहिँ यहाँनिर मेरो अब युज हुने किचनको सामान प्लस अब अरू पनि सामान किन्नु जाँदैछु साथीहरू। अब आज त भ्याइँदैन, जति भ्याइन्छ त्यति चाहिँ किन्छौँ है। आज चाहिँ हामी चाहिँ बजारदेखि भर्खर आइपुग्यौँ, सामान किन्दा थुप्रो टाइम लाग्यो, रातै परिसकेको थियो साथीहरू, रात पर्यो। अनि आउँदा आउँदा रातै पर्यो साथीहरू। अनि मेरो रुमको हालत चाहिँ यस्तो बेहाल छ है। ए, त्यहाँ छोराले मिलाउँदैछ, अब यो मिलाउँछु म पनि। ल साथीहरू, अब हामी चाहिँ खानासाना खाएर पनि सुत्न आँटेको। अब आज चाहिँ एकदम गलिएको छ साथीहरू, गाडीमा माथिदेखि आउँदा प्लस यहाँदेखि फेरि अब सपिङ गर्नु गयौँ हामी चाहिँ। अनि एकदम गलेर साथीहरू अब हामी चाहिँ सुत्न आँटेको, बल्ल बल्ल रुम पनि यतिको मिलाइसकेको छु। अब अझै सामानहरू ल्याउँदैछौँ। आज चाहिँ जति भ्यायो त्यति सामान किनेर जोडेको छौँ साथीहरू। अब आज चाहिँ जसोतसो त्यति मिलायौँ, अब अझै बाँकी नै छ साथीहरू सामान ल्याउनु। अब चाहिँ हामी सुत्न आँटेको साथीहरू, एकदम गलिएको छ। अनि म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ।